साह्रै भुइँमा लड्केछ र चाहिँ म बाँध्ने यसो ठाडो बनाइदिनु पऱ्यो, किनकि पानी आउँदाखेरि यसको फेदको पत्तामा साह्रै धेरै पानी माटोहरू टाँसिने रहेछ क्या। किनभने अघिसम्म चाहिँ नराम्रो थियो नि त यो, अब चाहिँ दामी भयो क्या यो पनि। तल भुइँमा कति धेरै चाहिँ सडिएछ त हौ, कति थोरै लगाइदिएको है, किनभने यो बर्खाको पानीले मल जति बगाएर लगिदिएको छ यसको, माटो मात्रै बाँकी छ क्या यसको बिचराको। त्यही भएर क्या समस्या चाहिँ फर्स्ट इयरमा जति राम्रो फुल्यो त्यति चाहिँ सेकेन्ड इयरमा नफुल्दो रहेछ। यस्तो भयो यसलाई चाहिँ। त्यति एउटा त फलेको होला। हिरौलालाई चाहिँ काँक्राले जितेर हो नि त त्यस्तो भएको है, झन्डै झन्डै छिप्पिएछ, जाली पो भयो। हेलो नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, एकदम सुन्दर मौसम छ, दर्शक महानुभावहरूले देखिराख्नु भएको छ। ब्याकग्राउन्डमा एकदम मजाले घाम लागिरहेको छ होइन, पूर्वपट्टिबाट घाम, यता चाहिँ हाम्रो पूर्व पऱ्यो नि, पूर्वपट्टिबाट घाम मजाले उदाएको छ। अनि पश्चिमको धेरै टाढासम्मको दृश्यहरू एकदम सुन्दर र एकदम निलो आकाशको मुनि हरियो धरातल देखिराखिएको छ। सुन्दर छ आजको माहौल। भराइ दिउँसो अथवा बेलुकाको समय चाहिँ कस्तो हुन्छ, यो मौसमले कस्तो प्रकारको रूप फेर्छ त्यो चाहिँ थाहा छैन, तर अहिलेलाई चाहिँ भने एकदम सुन्दर छ। यो सुन्दर मौसम सँगसँगै भिडियोलाई स्टार्ट गरिसकेको छु। अनि अहिले चाहिँ भने म यो बिहानको सरसफाइ सकेर बाहिर निस्किसकेको छु। दिपा भित्र किचनमा छ, उसले चाहिँ सब्जीहरू काट्ने काम गरिरहेको छ होइन। म चाहिँ यहाँनिर अरू अरू काम गर्छु, विशेष गरेर चाहिँ म सरसफाइमै छु अझै पनि, किनभने अब लगभग लगभग घरको उतापट्टि चाहिँ सकियो, अब घरको माथिल्लोपट्टि र यो बाटो सरसफाइ गर्न बाँकी छ। यो चाहिँ आज दिनभरिमा सकिन्छ कि भन्ने आशाका साथ दिनको यो उज्यालो सुरु भएको छ होइन। अब सरसफाइकै कुरा गर्नु पर्दाखेरि त बाटो यहाँदेखि उता ओह्रालो हेर्नुहोस् यहाँ कस्तो छ, यहाँदेखि उता पनि त्यति नै सरसफाइ गर्न बाँकी छ। अनि तल हामीले जुन फुल रोपेको थियौँ सयपत्री फुल भित्तामा, त्यहाँ पनि अम्लिसोको लत्राहरूले छोपेको छ। अनि त्यस पछाडि झाडीहरूले यो घाँसहरूले अलिकति ओझेल पारेको छ, त्यतातिर पनि सफा गर्नुको लागि पर्ने चाहिँ, तर आज एकै दिनमा सकिँदैन त्यो सबै कुराहरू, भोलि गर्न पर्छ होला, सायद पर्सि गर्नुपर्छ होला, बिस्तारै बिस्तारै हामी गर्दै जान्छौँ। तर जे होस् सरसफाइमा चाहिँ हामी लागेको छौँ। अनि यही सरसफाइको सिलसिलामा आज पनि हामी काम गर्नेछौँ बिस्तारै होइन। भिडियो हेर्दै गर्नु होला अन्तसम्ममा के के देखिन्छ त्यो चाहिँ हजुरहरूले आधा घन्टाको समय अवधिमा देख्नुहुनेछ। हजुरहरू पनि सायद सरसफाइमा जुट्नु भएको छ होला, अनि घर सुन्दर बनाउनु भएको होला, फुलहरू एकदम कोपिला लाग्दै होला होइन। अरू भन्दाखेरि पनि गोदावरी फुलहरू यति बेला चाहिँ कोपिला लाग्न सुरु भइसकिसक्यो। मेरोमा चाहिँ अलिकति लोकल भेराइटीको गोदावरी मात्रै छ, त्यस कारणले गर्दा त्यति सुन्दर चाहिँ छैन, तैपनि कोपिला चाहिँ सुरु भइसकेको छ होइन। यहाँ देख्नुहुँदैछ अलिकति हाइट गयो, मैले बेलैमा यसको मुन्टा पिन्चिङ गर्न छोडिदिएको थिएँ, अलिकति हाइटमा गयो होइन, धेरै नै हाइटमा भनौँ न अलिकति भन्दा पनि। यहाँ कोपिला सुरु भइसकेको छ एकदम। यो चाहिँ लोकल भेराइटीको, अहिले त अब पम्पमहरू त एकदम सुन्दर एकदम राम्रो नौलो भेराइटीमा आइसकेको छ होइन, त्यो चाहिँ मेरोमा छैन। अहिलेको पम्पमहरू त अब कस्तो भन्ने, अब त्यो अलौकिक छ क्या अहिलेको पम्पमहरूको त्यो नयाँ भेराइटी त, त्यो चाहिँ मेरोमा छैन अहिले, मेरोमा चाहिँ एकदम लोकल मात्रै छ। अनि यसलाई पनि यता अगाडितिर ल्याउनु बेला भइसकेको छ। यसलाई अब ठाउँ छैन कि अरूभन्दा पनि पानी अझै पनि पर्ने सम्भावनाहरू देखिँदैछ, अझै 2 दिन 3 दिन पछाडि मात्रै। अनि यहाँ चाहिँ यो चाहिँ अलिअलि अलिकति होचोमा छ यिनीहरू चाहिँ होइन। यो रेड कार्पेट होला जस्तो लागेको छ, यो मजाले फुल्न थालिसकेको छ यो होइन। यिनीहरू चाहिँ अलिकति होचोमा छ। अनि कहाँबाट आएको बहिनी त? अनि यतापट्टि यो ओल्ड बुसहरू जुन मदर बुस थियो त्यो चाहिँ सेपसेपपट्टि परेको छ। यसलाई पनि अब आज अलिकति झोलमलहरू प्रयोग गर्नुपर्ने छ यसलाई। अनि त्यो फुल फुल्दा कोपिला लाग्दा लगाउने स्प्रे छ एउटा, मैले प्राप्त गरेको अस्ति नै हजुरहरूले देखाएको थिएँ मैले, त्यो पनि यसमा लगाउनु पर्नेछ। अनि यहाँ मैले अलिकति झोलमल तयार गरेको छु। यिनीहरू त हाइटमा गयो होइन। यो तलको चाहिँ बरु एकदम पोथ्रे पनि हँदैछ, तर अहिलेको भेराइटीको भन्दा चाहिँ यो अलिकति लोकलै हो। अहिले त एकदम राम्रो राम्रो गोदावरीहरू ए पम्पमहरू पाइन्छ क्या। नानीले फोन गरे जस्तो छ। ए फुपू भन्दै रहेछ। नानी हो। यसको पत्ता साह्रै भुइँमा लड्केछ र चाहिँ म बाँध्ने यसो ठाडो बनाइदिनु पऱ्यो, किनकि पानी आउँदाखेरि यसको फेदको पत्तामा साह्रै धेरै पानी ए माटोहरू टाँसिने रहेछ क्या। त्यही भएर मैले यसलाई कति माया गरेर प्यासेजमा राखेको फुल होइन। अनि यसलाई चाहिँ तलबाट तल गयो क्या पत्ताहरू एकदम, त्यसलाई अलिकति माथि उकासिदिनु पऱ्यो भनेर नि यसो गर्दैछु। पत्ताहरू यता भित्रभित्र गयो नि त यसरी, अनि यसलाई अलिकति यसो गरेर चाहिँ पत्ताहरू चाहिँ मिलाइदिनु पऱ्यो। मलाई यो फुल पनि मनपर्छ नि त, त्यसै कारणले गर्दा है साथीहरू यो चाहिँ यसको पत्ताको फर्मेसन अब चाहिँ अलिकति राम्रो भयो, किनभने अघिसम्म चाहिँ नराम्रो थियो नि त यो, अब चाहिँ दामी भयो क्या। यो पनि तल भुइँमा लड्किरहेको रहेछ है। यसलाई चाहिँ अलिकति माथि ल्याएर एक एकवटा पत्तालाई चाहिँ मैले बाँधेको छु। यसो गर्दा राम्रो हुँदो रहेछ, दामी भयो। ल अरे बाफ्रे, अब घाम सुरु भएपछि चाहिँ यो फुलहरूले अलिकति निउ खोज्छ है मलाई, किनभने यसको पानी कम्ती छ, यहाँ कमिला पनि लागेछ क्या यसमा। यसमा दबाई लाउने बेला भइहाल्यो, यसमा कमिला लागेछ फेदमा, यहाँ पुरा कमिला लागेछ नि हौ। कति आमामा, यसको मुनाहरू पनि कति आएछ नि त हौ, मुनाहरू पनि छोडाइदिनु पर्ने बेला भएछ। मुना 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 कति टिप्दा पनि यो साध्यै हुँदैन है यो चाहिँ नि। पुरानो फेडअप भएकोहरू चाहिँ निकालेन भने चाहिँ के कुहिन्छ र चाहिँ यसले अरू कोपिलाहरू बिगार्छ र म निकालिरहन्छु क्या। हजुरहरूले कतिपटक हेर्नु भएको छ नि होइन, मैले यसो गरेको। अनि यो मुनाहरू पनि म चुडाइदिन्छु प्रायः, कति धेरै टाइम लाग्दैन है, मैले यत्रो टिपिसकेको छु। यसको फेदमा अलिअलि मल पनि थपिदिनु पर्ने। कति धेरै चाहिँ सडिएछ त हौ, पानीले कुटेर हो बिचरालाई नि, यस्तो धेरै सडिएको छ नि।
यहाँ मल लगाइदिनु पऱ्यो साथीहरू अलिअलि। यसको यो धेरै झारले यसलाई आक्रमण गरेछ क्या, मैले निकालिदिएको अहिले। यस्तो मसिनो झार चाहिँ ठ्याप्पै बस्दिन्छ क्या यहाँ, त्यही भएर त्यो निकालेर चाहिँ। अनि यसलाई माटो पनि बढी भइरहेको थिएछ। यो राम्रो खालको एजिलिया हो क्या यो चाहिँ, हामीले लिएर आएको, एकदम दामी खालको छ। तर यसलाई माटै भएन क्या, त्यही भएर माटो चाहिँ यो लगाइदिँदैछु म यसरी। यसलाई माटो मल माटो चाहिँ ठिकैले मात्रै लगाइदिनु पर्नेछ। यसरी लगाइयो भनेदेखि चाहिँ अब यो पनि राम्रो हुने भयो होइन, धेरै लाउनु नपर्ने रहेछ, किनभने यसको यत्तिको फुरुरु माटो चाहिँ चाहिने हो। अब यो बर्खाभरि भिजेको बिचराहरू होइन, तर जस एजिलिया बर्खाको पानीले मर्दैन है साथीहरू। कतिले चाहिँ अब बाहिर राख्दा हुन्छ भनेर सोध्नुहुन्छ नि त, केही फरक पर्दैन क्या एजिलियालाई बाहिर राख्दाखेरि। अब यो वर्षभरि यो बसेको हो यहाँ, यसको फेदको माटो पनि लगाइदिनु पऱ्यो। यति लगाइयो भनेदेखि चाहिँ अब यसलाई चाहिँ राम्रो भयो। पट ठुल्ठुलो छ क्या, त्यही भएर माटो कम्ती जाँदैन। अनि यसलाई पनि अलिकति लगाइदिनु पऱ्यो, यो के भएर रोगिएछ क्या अलिकति। यसलाई पनि थोरै लगाइदिएको है, किनभने यो बर्खाको पानीले मल जति बगाएर लगिदिएको छ, यसको माटो मात्रै बाँकी छ क्या यसको बिचराको। त्यही भएर यो किटिएको यो फुलहरू, यिनीहरूलाई चाहिँ अलिअलि माटो र अलिकति बढी पनि भयो होला पानी, त्यो भएर पनि हो। यसलाई पनि अलिक लगाइदिँदैछु है साथीहरू। यो बुढो गाछहरूलाई मल अलिकति पुगेको छैन नै क्या यिनीहरूलाई, त्यही भएर यसलाई थोरै थोरै लगाइदिनु पऱ्यो, त्यस्तो धेरै पर्दैन। पानी अडिने ठाउँ पनि चाहियो नि त फेरि, त्यही भएर थोरै थोरै चाहिँ मल यसलाई चाहिँ लगाइदिएको। ल यसलाई भयो। अरे बाफ्रे, ल यता घुम यता घुमाऊ है, घुमाइ घुमाइ लाउनुपर्छ यसलाई माटो। फुल कति छ बिचराको, तर माटो बिना पनि बर्खाभरि भए पनि यसले फुल्यो क्या फुल्नु चाहिँ। हिउँदोमा फुल फुल्नु पऱ्यो नि त फेरि, अब त्यही भएर माटो अलिअलि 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 लगाइदिएको। यता घुम ल, ल यस्तो प्रकारले बसेको थिएछ। यसलाई पनि अलिक लगाइदिनु पर्ने रहेछ, यति नै रहेछ। यसको त पट पनि, यसको त तल फेदैमा पुगिसकेको छ क्या माटो त, त्यही भएर यसलाई अलिक लगाइदिनु पर्यो। यस्तो छ बिजोग, घुम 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 घुम, यस्तो अप्ठ्यारो छ क्या यो लगाउनु पनि। यसलाई पनि भयो, यस्तो धेरै चाहिँ भएन यसलाई चाहिँ, कम्ती नै लगाइदिएको कि। एउटै पटमा कति जाने रहेछ माटो त।
जाँदैछौँ फेरि यहाँनिर बाख्रालाई चारो ल्याउनुलाई, चारो भन्छ होइन, खोले।
कसले?
मेरो चाहिँ अझै फुलको काम धेरै छ, दिपाको यहाँ काम छ अरे यहाँ उसको सुट गर्न आएकै साथीहरू म चाहिँ। ल लियो न उँधो उँधोको त्यो अग्लो अग्लो लिनु ल, निमिट्टन नै नकाट्नु है, तिमीले त सबै काट्दो रहेछौ
म त सेभ भयो भनेर
होइन नि। कस्तो चरा कराएको यहाँ माथि, कस्तो कराइरहेको छ क्या यहाँ माथि उतिसमा।
हिँड्दैछ र
बिस्तारै काट है, यो त तिमीले नपकाएर छिप्प्यो नि हौ।
आमालाई फोन गरेको उठाउनै भयो।
यो हौ भुटन अहिले केही हुँदैन त, अलिकति दुईजनालाई मात्रै हुँदैन, छिप्पिँदै जान्छ हौ।
हुन्छ।
मेरो सिमी त के भएर पहेँलिँदैछ हौ, मल लगाइदिनु पर्छ होला हौ, मल अलिक लाउनु पर्छ होला हौ। के भएर हो, झरीले हो कि के भएर पहेँली हो साथीहरू सिमी। यस्तो मिठो लाग्छ क्या मलाई हिउँदको सिमी चाहिँ, त्यो भुटेर खानु। टिप न त्यो भुटा न अलिकति दुईजनालाई, नानीले मन पराउँदैन।
ठिकै छ।
त्यति एउटा त फलेको होला। हिरौलालाई चाहिँ काँक्राले जितेर हो नि त त्यस्तो भएको है, झन्डै झन्डै छिप्पिएछ, जाली पो भइहाल्छ यो त है।
कस्तो
काँक्रा त छैन होला।
कलिलो काँक्रा त म खोजिरहेको छु नि। पुग्छ है।
अँ पुग्छ। हाइड्रेन्जिया मेरो सुक्यो, अब यो यसको यो पुरानो फुलहरू काटिदिनु पर्ने, अस्ति नै काट्नुपर्ने थियो, अब आज चाहिँ काटिदिने। अनि यो भुइँ पनि फाड्नु छ आज चाहिँ। त्यस पछाडि यता सफा गर्नु चाहिँ हेर्नु साथीहरू, फोहोर कति छ यहाँ। राम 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 राम, के हो यस्तो यो, यसलाई घर भन्छ। ल यसलाई चाहिँ मैले काटिदिएको है। हाइड्रेन्जिया अब यसले सेकेन्ड इयर चाहिँ फेरि अलिकति मसिनो फुल्दो रहेछ क्या, समस्या चाहिँ फर्स्ट इयरमा जति राम्रो फुल्यो त्यति चाहिँ सेकेन्ड इयरमा नफुल्दो रहेछ। यस्तो भयो, यसलाई चाहिँ यहीँ काटिदिनु, यो लामो भएछ, कटिङ कटिङ गरेछ कटिङ। यो पनि उँधो गएछ, यसलाई कतामा हान्ने, यहाँ हानिदिनु पर्यो। कस्तो दामी फुल्छ नि यसले त पछि त, आमामामामा। अहिले चाहिँ यो यस्तो छ कि हेर्दा यो त भाँचिएछ पनि। ल अब चाहिँ अलिकति यो आँगन पनि सफा देखिन्छ होला हौ। यसले पनि फोहोर देखेको थिएछ हौ
हो, कस्तो फुलको झरिरहेको ढिलो पो भयो होला है त्यो काट्नु।
हाइड्रेन्जिया। होइन ठिकै हो, यति बेला हो काट्ने क्या यो, सधैँ चाहिँ हामी अलिक चाँडो काट्थेछौँ कि। यसको ठ्याक्कै मुना दिने बेला हो नि, अब यो मुना दिन्छ नि यसले। यिनीहरू चाहिँ यो कति त खै फुललाई पनि छ, काटिदिनुपर्छ होला यो अन अफ सिजनको फुललाई त। अब यसलाई पुरा मलको व्यवस्था गर्नुपर्छ, नत्र फेरि अर्को पालि राम्रो फुल्दैन कि यसले। कत्रो कत्रो बल्ब थियो यार यो त, बोटमा अडिनै गाह्रो खालको क्या, ठुल्ठुलो फुलेर यत्रो धेरै काट्नु पऱ्यो। यो सबै मलमा प्रयोग गर्नुपर्छ यसको यो फुलहरू। यो त झन् कति माथि माथि फुलेको थियो त, सबै काटिदिनु पर्यो। ल अब चाहिँ बोटलाई पनि हल्का भयो होला क्या, कत्रो कत्रो बल्ब थियो है, पछि त रमिता देखाउँछ क्या यसले त, यस्तो दामी फुल्छ नि यसले। अब यसलाई सबै यिनीहरू झिकेर भरे ठ्याक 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 राखिदिने हो। अन्त यो हाइड्रेन्जिया भुइँमै रोप्दा पनि फरक चाहिँ पर्दैन। फुलको कामहरू पनि सिद्ध्याइयो होइन। मैले त्यहाँ हाइड्रेन्जिया काटेर चाहिँ त्यो व्यवस्था पनि गरेको छुइनँ। अनि फुलहरूलाई मैले झोलमल लगाइसकेँ क्या अहिले चाहिँ, त्यो चाहिँ भिडियोमा मैले ल्याइनँ, सबैलाई लगाइदिएँ। विशेष गरेर चाहिँ पम्पमलाई लगाएँ, अनि अरू चाहिँ मैले यहाँ एजिलियालाई झोलमल लगाएँ होइन, भनेको त्यो पानीमा घोलेर चाहिँ जरामा लगाउने मल हो, त्यो लगाइसकेँ। अब चाहिँ खाना खाने हो, तर त्योभन्दा अगाडि मैले बिदा माग्नुपर्ने हुन्छ। मौसम पनि बिग्रिएको छ अहिले चाहिँ, फेरि पुरा हुस्से सुरु भइसकेको छ होइन, एकछिनबाट फेरि खुल्छ क्या यो, अहिले यस्तै भइरहेछ। बिहान राम्रो थियो, अहिले फेरि हुस्से सुरु भएको छ, अहिले एकछिनबाट फेरि यो मौसम खुल्छ। बेलुका चाहिँ सिमसिम पानी चाहिँ आएछ, तर त्यस्तो धेरै पानी चाहिँ अहिले छैन हाम्रोतिर। ल साथीहरू, आजको भिडियोबाट चाहिँ मैले बिदा लिएँ। आजको भिडियोमा विशेष गरेर फुल सम्बन्धीको भिडियो रहेको थियो, अनि सायदै मलाई लाग्छ हजुरहरूले मन पराइदिनु भयो होला। कतिले चाहिँ फुलमा साह्रै इन्ट्रेस्ट राख्नुहुन्छ, वास्तवमा फुल रोप्नु पनि पर्छ क्या, फुलले चाहिँ घरलाई शोभा दिन्छ नि त। घरै मात्रै बनाएर पनि के गर्ने र होइन, फुल चाहिँ रोप्नै पर्छ जस्तो मलाई चाहिँ लाग्छ। अनि सुन्दर पनि देखिन्छ घरलाई। अनि यताउता कोही कोही बेला चाहिँ एकदम आलस्य भएको बेलामा फुल स्याहारियो भनेदेखि चाहिँ त्यसले हामीलाई आनन्द पनि दिन्छ क्या, टाइम पास पनि हुन्छ। अनि साथीभाइहरू आउँदाखेरि चाहिँ फुल यसो हेर्दाखेरि चाहिँ यसो साथीभाइलाई गार्डनहरू डुलाउनु पनि मजा आउँछ नि त। त्यही भएर मेरोमा त्यस्तो स्तरीय र राम्रो फुलहरू चाहिँ छैन, मैले लोकल फुलहरू प्रायः सबै रोपेको छु र पनि धेरै रोपेको छु। सायदै हजुरहरूकोतिर चाहिँ राम्रो फुलहरू होला, एक्सचेन्ज गर्नुपर्छ पछि गएर होइन। एक्सचेन्ज त के अरे अब मैले किन्नुपर्ने हुन्छ, एक्सचेन्ज गर्नको लागि त मेरोमा राम्रो प्लान्ट छैन नि त। त्यही भएर राम्रो राम्रो प्लान्टहरू ल्याउनुको निम्ति चाहिँ मैले खरिदै गर्नुपर्ने हुन्छ। अनि फुलको बारेमा अझ पनि धेरै जानकारीमूलक जुन कमेन्टहरू छ मैले त्यसको अपेक्षा गरेको छु। म असाध्यै धेरै छु, धेरै चाहिँ खुसी छु। मैले नाम अब मैले खासै यहाँबाट लिइनँ, मलाई कमेन्ट गरिदिनु हुने मेरा दार्जिलिङका मेरो अभिभावकै भन्नुपर्छ होइन, मलाई धेरैभन्दा धेरै सल्लाह दिनुभएको छ फुलको नामहरूदेखि लिएर चाहिँ। त्यो अब के भन्ने धेरै क्या, त्यो म एक दिन नेम लिस्टै बनाएर म तपाईँहरूलाई हजुरहरूलाई म भन्ने छु क्या, मलाई त्यति धेरै सहयोग गर्नुभएको छ तपाईँहरूले, फुलको बारेमा सन्देश दिनुभएको छ, फुलको नामहरू बताइदिनु भएको छ, अनि यस्तो राम्रो पोजिटिभ तपाईँहरूले कमेन्टहरू गरिदिनु भएको छ। मैले पहिल्यैदेखि भन्ने गरेको छु क्या, हाम्रो नेपालीहरूको चाहिँ मन पनि कमलो र भाषा पनि हाम्रो सुन्दर मिठो छ। अब यही भाषालाई नराम्रो ढङ्गले प्रयोग गरियो भनेदेखि त्यो अलग कुरा हो, तर गर्नु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ होइन। संयम र समझदार भएर चाहिँ मिठो शब्दमा बोलियो र लेखियो भनेदेखि त्यो राम्रो हुन्छ, किनकि हामीले लेखेको कमेन्टहरू युट्युब रहेसम्म रहिरहन्छ, पछि गएर चाहिँ आफ्नो छोराछोरीले आफ्नो आफन्तले हेर्दाखेरि पनि फल्नाले त यस्तो पो लेख्थेछ भनेर चाहिँ त्यहाँ थाहा पाइन्छ नि त। त्यो भएर सामाजिक सञ्जालमा नराम्रो कमेन्टहरू खासै गर्नु हुँदैन क्या त्यो, किनकि त्यो सामाजिक सञ्जालमा लेखिएको कुराहरू म मात्रै हेर्दिनँ, मलाई लेख्नुभएको कुराहरू म मात्रै हेर्दिनँ, त्यो संसारले हेरिरहेको हुन्छ नि त। त्यस कारणले गर्दा पछि हेर्ने क्रममा चाहिँ तपाईँको आफ्नै छोराछोरी, नाता नातिनी होइन, तपाईँको आफ्नो आफन्त, दाजुभाइ दिदीबहिनी, बुवा आमा, सासू ससुरा जसले पनि हेर्न सक्छ नि त। त्यति बेला चाहिँ आफू छाँगाबाट खसिन्छ क्या फेरि त्यस बेला। त्यो भएर राम्रो कुराहरू लेख्नुपर्छ। कतिवटा नराम्रो कुराहरू आएको हुन्छ, त्यो चाहिँ म डिलिट गरिदिइहाल्छु, किनकि त्यो डिलिट गर्दा त्यो मलाई मात्रै फाइदा होइन, त्यो लेख्ने मान्छेलाई पनि फाइदा हुन्छ क्या, किनकि उहाँको कमेन्ट, नराम्रो कमेन्टहरू पछि गएर जसले पनि हेर्न सक्छ नि त। त्यति बेला उहाँको आफ्नो आचरण त्यहाँ देखिन्छ क्या, त्यो भएर नराम्रो आचरण किन देखाउने भन्ने हिसाबले हो। ल साथीहरू, मैले धेरै बोलेँ, मलाई माफ गरिदिनु होला मैले नराम्रो बोलेँ भनेदेखि चाहिँ। म अझै पनि कृतज्ञ छु जसले मलाई राम्रो राम्रो सन्देश सुझावहरू दिनुभएको छ, त्यसको लागि कृतज्ञता अर्पण गर्दै म तपाईँहरूको जीवन फलोस् फुलोस् भन्न चाहन्छु। र हाम्रो फ्यामिली भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना र ह्याप्पी दसैँ भन्दै बिदा हुन चाहन्छु। Meet you next blog. अहिले भने मैले हात हल्लाएँ। हवस् त, नमस्ते, बाई बाई।